आदरणीय दर्शक मित्रहरू, नमस्कार। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सबैभन्दा बढी मत र मतान्तरले जित्ने 10 उम्मेद्वारको बारेमा कुरा गर्नेछौँ। कुन उम्मेद्वारले कहाँबाट कति मतसहित विजयी हुनुभयो र विजयीको मतान्तर कति छ त, सबै जानकारी यसै भिडियो मार्फत गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आउनुहोस् दर्शक मित्रहरू, अब लागौँ आजको विषयवस्तुतर्फ। नम्बर 10, रवि लामिछाने। रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको हो। उहाँले 54,402 मत ल्याई विजयी हुनुभएको हो भने उहाँका प्रतिद्वन्द्वी काङ्ग्रेसकी मीना कुमारी खरेललाई 39,838 मतान्तरले जित्नु भएको थियो। प्रतिद्वन्द्वी मीना खरेलले 14,564 मत ल्याई उपविजेतामा सीमित रहनुभयो। नम्बर 9। नम्बर 9 मा हुनुहुन्छ सुनिल लम्साल। सुनिल लम्सालले रूपन्देही क्षेत्र नम्बर 1 बाट 54,845 मत ल्याई विजयी हुनुभएको हो। सुनिल लम्सालले 54,845 मत ल्याएर विजयी हुँदा उहाँका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका हिरा बहादुर खत्रीले मात्रै 11,982 मतमा समेटिनुभयो। सुनिल लम्सालले हिरा बहादुरलाई 42,863 मतको भारी मतान्तरले जित्नु भएको हो। नम्बर 8, रुबिना आचार्य। नम्बर 8 मा हुनुहुन्छ रुबिना आचार्य। मोरङ क्षेत्र नम्बर 6 की उम्मेद्वार रुबिना आचार्य 55,513 मतको भारी मतान्तरले विजयी भइरहँदा उहाँको प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइराला मात्रै 28,850 मत ल्याएर उपविजेतामा समेटिनुभयो। विजेता र उपविजेताको मतान्तर 42,663 रहेको छ। नम्बर 7, सुलभ खरेल। रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार सुलभ खरेलले 56,500 मतको भारी मतले विजेता बन्नुभएको हो। खरेल विजयी भइरहँदा उहाँका प्रतिद्वन्द्वी नेकपा एमालेका विष्णु पौडेलले मात्रै 12,861 मत लिएर उपविजेता बन्नुभयो। उहाँहरूको मतान्तर 43,689 रहेको छ। नम्बर 6, लाल विक्रम थापा। सुनसरी क्षेत्र नम्बर 2 का उम्मेद्वार थापाले 57,348 मतसहित विजयी हुनुभएको हो। यति धेरै मतसहित थापा विजयी भइरहँदा काङ्ग्रेसका राजीव कोइराला 16,071 मतसहित उपविजेतामा समेटिनुभयो। विजेता र उपविजेता बीचको मतान्तर 41,277 रहेको छ। नम्बर 5, हरि ढकाल। चितवन क्षेत्र नम्बर 1 का उम्मेद्वार हरि ढकालले 58,208 मतसहित विजेता बन्नुभएको हो। ढकाल विजयी भइरहँदा उहाँका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका राजेन्द्र प्रसाद बुर्लाकोटीले 13,033 मत ल्याई उपविजेता बन्नुभएको हो। उहाँहरूको मतान्तर 45,175 मत रहेको छ। नम्बर 4, डाक्टर लेखजङ थापा। रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वार थापा 58,814 मतसहित आकर्षक विजयी हुनुभएको हो। थापा भारी मतसहित विजयी भइरहँदा नेपाली काङ्ग्रेसका उम्मेद्वार सुशील गुरुङ झिनो मतसहित उपविजेतामा समेटिनुभयो। गुरुङले 8,435 मत मात्रै ल्याउनु भएको हो। उहाँहरूको मतान्तर 50,379 रहेको छ। नम्बर 3, सोभिता गौतम। चितवन क्षेत्र नम्बर 3 बाट उम्मेद्वार रहनुभएकी सोभिता गौतम 59,277 मतसहित विजयी हुनुभएको हो। गौतम विजयी हुँदा नेकपाकी रेणु दाहालले 20,615 मतसहित उपविजेतामा चित्त बुझाउनु परेको छ। उहाँहरूको मतान्तर 38,662 रहेको छ। नम्बर 2, इन्दिरा राणा मगर। झापा क्षेत्र नम्बर 2 बाट विजयी बन्नुभएकी राणा मगरले 60,110 मत ल्याउनु भएको हो। साथै उहाँका प्रतिद्वन्द्वी एमालेका उम्मेद्वार देवराज थापाले 11,368 मत ल्याई उपविजेतामा सीमित बन्नुभयो। विजेता र उपविजेता बीचको मतान्तर 48,742 रहेको छ। नम्बर 1, बालेन्द्र शाह।
2082 साल फागुन 21 गतेको चुनावमा इपिसेन्टरको रूपमा चिनिएको झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्नुभएको बालेन्द्र शाह इतिहासकै बढी मतसहित जित निकाल्ने उम्मेद्वारको रूपमा गनिसक्नु भएको छ। उहाँले 68,348 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्द्वी एमालेका अध्यक्ष समेत रहनुभएका केपी शर्मा ओलीले 18,734 मत प्राप्त गर्नुभएको छ। उहाँहरू बीचको मतान्तर 49,614 रहेको छ। हो दर्शकवृन्दहरू, यसपा 2082 साल फागुन 21 गतेको चुनाव साँच्चीकै रोमाञ्चक बनेको छ। साँच्चै रास्वपाले धेरैभन्दा धेरै मत ल्याएर जित्न सफल भएको छ भने झन्डै 2/3 बहुमत सहितको सरकार चाँडै बन्दैछ। आजको हाम्रो यो भिडियोको बारेमा तपाईहरुलाई के भन्न लागेको छ? तपाईहरु कति सन्तुष्ट हुनुहुन्छ हाम्रो आजको यस भिडियोसँग? प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि तपाईहरुलाई अनुरोध गर्न चाहन्छौँ कि यस्तै यस्तै जानकारीमूलक र नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आगामी दिनहरूमा फेरि यस्तै रमाइलो जानकारीमूलक भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त नमस्ते, जय नेपाल।